वास्तवमा आज हामीले देशलाई सुशासनको बाटोमा लानु छ र हामीले देशलाई सुख समृद्धिको बाटोतिर लानु छ। त्यसका लागि विकास चाहिन्छ। त्यो विकास कामबाट आउने हो, खोज अध्ययन अनुसन्धानबाट आउने हो, नयाँ वैज्ञानिक नीतिहरूबाट आउने हो र तिनको कार्यान्वयनबाट आउने हो। उद्यमशीलताबाटै रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, उद्यमशीलताबाटै प्रयोग परीक्षणका कामहरू हुन्छन्, उद्यमशीलताबाटै उत्पादन उत्पादकत्व वृद्धि हुन्छ, उद्यमशीलताबाटै हामी नयाँ नयाँ अनुभवहरू हासिल गर्न सक्छौँ, कमी कमजोरी फैलाउन सक्छौँ र थप परिमार्जनका साथ अगाडि बढ्न सक्छौँ। त्यही उद्यमशीलतामा साथीहरू लाग्नुभएको छ। म प्रशंसा गर्न चाहन्छु, उहाँहरूलाई सफलताको लागि बधाई भन्न चाहन्छु। उद्यमशीलता स्टार्टअपहरूको दुनियाँमा सफलताको प्रतिशत निकै न्यून छ र नेपालमा पनि न्यून छ। यसका पछाडि खासमा एउटै कारण, पर्याप्त अध्ययन नहुनु र सावधानी नहुनु। यसलाई दुईटा कारण भन्न पनि सकिन्छ। स्थापना अगाडि पर्याप्त अध्ययन नहुनु र स्थापनापछि पर्याप्त सावधानी नहुनु। पर्याप्त अध्ययन नहुनु भनेको यदि स्टार्टअप हामीले कुनै चिज सुरु गर्दाखेरि त्यसलाई कसरी सुरु गर्ने, कसरी अगाडि बढाउने र कसरी सफल बनाउने, त्यसको एउटा स्पष्ट खाका भएन भने कति लगानी लाग्छ त्यसमा, एकपल्टको लगानी होइन, त्यसको सञ्चालन खर्च फेरि कति लाग्छ र त्यसले त्यो ब्रेक इभनमा कहिले पुग्छ। सुरुमै प्रतिफल नाफा दिने होइन, सुरुमा त लगानी मात्रै हुन्छ जेमा पनि, अनि पछि त्यो बिस्तारै उत्पादनमा लाग्छ, लगानीको चरणबाट उत्पादनको चरणमा लाग्छ, उत्पादनको चरण वृद्धि हुँदै गएपछि त्यो बढ्दै गएपछि एउटा ब्रेक इभनको स्थितिमा आउँछ, खर्च र आम्दानीको बराबरको स्थितिमा, त्यसपछि त्यसलाई मुनाफाको स्थितिमा लान सकिन्छ। यस बिचमा चाहिने खर्चको जो छैन, पहिले नै हिसाब किताब गरिएको छैन भने त्यो अलपत्र पर्छ। अहिलेसम्म दुनियाँमा र नेपालमा पनि प्राय यति लोन दिने भनौँ त्यत्तिको अनुभव हुँदैन। अब एउटा गाई फार्म राख्ने भनौँ भने टहरो बनाउने, गाई किन्ने सम्मको खर्चको जोले टहरो बनाएर गाई किने हुन्छ, भोलि पर्सिदेखि फेरि दाना पानी खुवाउने क्षमता हुँदैन। त्यसो भएपछि त्यसले फ्लप खान थाल्छ अनि ऋण खोज्नुपर्ने हुन्छ। ऋण ब्याङ्कले दिँदैन, तिमीले पहिले लगेकै ऋण तिरेको छैन, त्यस कारण कसरी दिने, त्यही ब्याज तिर्नुपर्ने बेला भइसक्यो। यति गर्दा गर्दा तपाईँलाई 2 वर्षको समय खर्च भएको हुन्छ, 2 वर्षको सामा ब्याज तपाईँले तिरेको हुँदैन, ब्याज पनि तिरेको हुँदैन, कहाँबाट उत्पादन हुन त अलिक पछि नै लाग्छ समय। त्यसकारण ब्याङ्कसँग लोन लिँदा, ब्याङ्कले लोन दिँदा उत्पादनबाट ब्रेक इभनबाट नाफा हुने स्थितिमा गएपछि बिस्तारै ब्याज तिर्दै जाने, ब्याज तिर्ने मात्रा बढाउँदै लाने र साउ समेत घटाउँदै लाने र साउ तिर्ने, त्यस दिशामा जाने गरी खर्चको चाँजो पाँजो लगानीकर्ता र प्रयोगकर्ता, दाता र ऋणकर्ता, यिनी सबै यो दुईटै पक्षको बिचमा राम्ररी सल्लाह गरेर समग्र योजनाको उद्योग बन्यो भने, योजनाको स्टार्टअप बन्यो भने त्यो असफल हुँदैन। तर एउटा कुरा के भने त्यसमा केही डिसिप्लिनहरू मेन्टेन गर्नुपर्छ र मेन्टेन गरिएन भने, ती डिसिप्लिन मेन्टेन भएनन् भने यी सहकारीहरू किन डुबेका छन्? यी डुबेको सहकारी भन्ने शब्दले जुन अनुशासन खोज्छ, त्यो कारोबारले जुन अनुशासन खोज्छ, त्यो अनुशासनमा नबसेर त्यसभन्दा बाहिर जाँदाखेरि ती डुब्छन्। तसर्थ यी कुराहरूको विचार गरेर नै साथीहरू चल्नुभएको होला भन्ने मैले ठानेको छु। र अरू साथीहरू पनि जो नयाँ स्टार्टअपमा, जो नयाँ एन्टरप्रेनरसिपमा जानुहुन्छ, उहाँहरूले पनि विचार गर्नुपर्दछ समग्र पक्ष कि सुरु मात्रै गर्ने होइन, सुरु गरेर सफल भइहाल्दैन। सुरु गरेर ठुलो कठिनाइ सामना गर्न गाह्रो हुने, समाधान दिन गाह्रो हुने कठिनाइमा फस्न अनिवार्य हुन्छ यदि पर्याप्त त्यसको गृह कार्य छैन भने, अध्ययन छैन भने त्यो सङ्कटमा फस्छ र सफल हुँदैन। त्यसै कारण किन सफल हुँदैन? म्याक्सिमम् 15 नत्र भने 10%मा स्टार्टअपहरू किन सफलताको रेटमा त्यति सीमित भएर बस्छन्? तर मैले नेपालमा त्यस्तो अलिक देखाएको छैन। नेपालमा अलिक स्टार्टअपहरूको भविष्य राम्रो छ र ब्याङ्कहरू त्यो धरौटी नलिकन दिने रकम हो। त्यसकारण अघि पछि त धरौटीमा दिइने रकमको त ब्याङ्कहरूले धरौटी असुल गर्छु भन्ने हुन्छ। यसमा त्यो प्रोजेक्टलाई सफल नपारिकन साउ पनि असुल उपर गर्न सकिँदैन भन्ने ब्याङ्कहरूले पनि बुझ्नुपर्छ र सफल ऋण दिने मात्रै होइन, त्यसलाई सफल पार्ने ग्यारेन्टी ऋण दिँदाखेरि नै खोज्नुपर्छ अथवा त्यो हुने गरी दिनुपर्छ। किन ब्याङ्कलाई त थाहा हुन्छ नि कसरी लगानी गर्नुपर्छ र कसरी काम गर्नुपर्छ भन्ने। र यसमा जुन क्षेत्रको कृषिमा, उद्योगमा, अन्य साना घरेलु मझौला उद्योगहरू जे जे कुरामा होस् अथवा अरूको क्षेत्रहरूमा होस् अथवा आइटीका सेक्टरमा होस्, कुनै सेक्टरमा होस्, सानो पुँजीबाट नै सुरु गर्ने हो र ठुलो पुँजीमा हुँदै जाने हो, विकास गर्दै जाने हो उद्यमशीलता र स्टार्टअप आदि कुराहरूमा। यसमा त्यसअनुसार नै साथीहरू जानुहोला, गइराख्नु भएको होला र जानुभएको छैन भने त्यसै गरी जानुहोला। र जतिको कारोबार चलाउने हो त्यो सबै एकैचोटि सुरु गर्ने होइन, त्यसलाई खण्ड खण्ड गरेर सफल हुने गरी पछि सञ्चालन खर्च र उत्पादन पनि ब्रेक इभनमा पुगेसम्म तपाईँले सञ्चालन गर्नुपर्ने हुन्छ। ब्रेक इभनसम्म नपुग्दासम्मका लागि कसरी सञ्चालन गर्ने भनेर हेर्नुपर्छ, नत्र भने खर्च बढी आम्दानी कम, उत्पादन सुरु भएपछि पनि खर्च बढी आम्दानी कम भइरहन्छ। त्यो खर्च बढी हुने आम्दानी कम हुने अवस्थामा फेरि लगानी थप्नुपर्ने हुन्छ। अनि ब्याङ्कले बुझ्नुपर्छ, लगानीकर्ताले बुझ्नुपर्छ, ब्याङ्क होस् या कोही होस्, लगानीकर्ताले बुझ्नुपर्छ। यदि पहिले नै यहाँसम्म खर्च मात्रै हुने हो है, यहाँसम्म रिटर्न हुँदैन, यसपछि रिटर्न हुन्छ भनेर नबुझ्ने हो र हतार गर्ने हो भने हतार गरेर प्रतिफल प्राप्त हुँदैन। तपाईँले एउटा बिरुवा लगाउनु छ, छिटै ठुलो पार्न खोज्नुभयो भने मल राम्ररी हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ, पानी हाल्नुपर्छ। तर त्यसलाई समातेर छिटो बढाउनका लागि तान्नुभयो भने छिटो बढ्ने होइन, जरै समेत त्यो उखेलिन्छ। त्यसकारण तानेर बढ्दैन, त्यसलाई बढाउने विधि वैज्ञानिक विधि अनुसार मात्रै बढ्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। साथीहरूले थाहा पाउनुभएको होला। आजको समयमा एन्टरप्रेनरसिप सुरु गर्ने साथीहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र युवा सङ्घले जुन सम्मान गर्न चाहेको छ त्यसका लागि म युवा सङ्घलाई धन्यवाद भन्न चाहन्छु कि स्टार्टअपका कामहरू अगाडि बढाउने साथीहरू, उद्यमशीलताका काम अगाडि बढाउने र उद्यमी व्यवसायी हुने साथीहरूलाई बधाई शुभकामना धेरै भन्न चाहन्छु। तपाईँहरूको कारोबार नमुना योग्य ढङ्गले सफल होस्। धेरै धेरै शुभकामना। निकै ठुलो सङ्ख्यामा युवा वैज्ञानिक, प्राविधिक, डाक्टरहरू, इन्जिनियरहरू अनेक विधाबाट आज नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। म अत्यन्तै खुला दिलका साथ, हिन्दीमा भन्ने हो भने तहे दिलका साथ भन्छ नि, अत्यन्त खुला दिलका साथ, प्रसन्न चित्तका साथ म साथीहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्दछु।
मलाई अस्तिको दिन मात्रै एकजना साथीले भन्नुभयो, त्यो नेकपा एमाले होइन, एमाले भन्दा बाहिरको एकजना साथीले के भन्नुभयो भने यो देशलाई ओह्रालो लाग्नबाट जोगाउने हो भने यस देशको अर्थतन्त्र राजनीतिलाई अलिक बिग्रिन नदिने हो भने पनि नेकपा एमाले सरकारमा नभइकन, नेकपा एमालेको सरकारमा नेतृत्व नभइकन हुने रहन्छ। नेकपा एमाले सरकार छोडेपछिका 3 वर्षमा देश यस्तो नराम्रोसँग राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले यस्तो ओह्रालो लाग्यो, सभ्यता संस्कृति त्यसै गरी खस्कियो, सामाजिक मूल्य मान्यता त्यसै गरी भत्किए, हाम्रा सुन्दर परम्पराहरू, हाम्रा पूर्वजहरूले सिर्जना गरेका परम्पराहरू त्यसै गरी भत्किए, हाम्रो भाषिक सांस्कृतिक सभ्यतामाथि प्रहार भयो। अत्यन्तै असभ्य समाज हो कि हाम्रो जस्तो भान पर्ने गरी संस्कृति बिग्रियो, भाषा बिग्रियो, सभ्यता बिग्रियो। यो चलन आदत जस्तो लगायो त्यस्तो हुन्छ। पहिले पहिले प्रहरीमा धेरै छाडा बोल्ने चलन थियो। कसैले एकदमै छाडा बोल्यो भने कस्तो पुलिसको हवलदार जस्तो रहेछ भन्ने मान्छे। पहिले पुलिसको हवलदार त्यस्तो हुँदैन त, नबोल्दा हुँदो रहेछ त। अहिले प्रहरीले त्यस्तो छाडा बोल्दैन। पहिले पहिले असाध्यै बदनाम थियो प्रहरी। छुट्टीमा छोरो घर आयो भने के बोल्ने हो, अब मुखबाट के निकाल्ने हो, लाजमर्दो हुने भयो भनेर घरका मान्छे तर्कमान हुने, किनभने जे पाए त्यो बोलिदिन्छ, बानी परेको छ फुत्त उसको मुखबाट निस्किहाल्छ। यस्तो हुन्थ्यो बानी भने त्यस्तो हुन्छ। अहिले कसैले त्यस्तो बोल्दैन, त्यसकारण पुलिस त्यस्तो मानिँदैन। अहिले पुलिसको हवलदार जस्तो भनेर कसैले पनि भन्दैन, त्यो पुलिस जस्तो भनेर भन्दैन। त्यो आदत सपारेपछि प्रहरीले केही दशकमा आफ्नो आनी बानी आदत वर व्यवहारमा आमूल परिवर्तन गरेको छ। अहिले 50 वर्ष अगाडिको प्रहरी होइन, त्यति बेलाको प्रहरी खोज्दा भेटिँदैन। अहिलेको प्रहरी त्योभन्दा कहाँ कहाँ बेग्लै फरक त्यस खालको प्रहरी छ। आनी बानी हो। सभ्य ढङ्गले बोल्ने बानी गर्यो भने सभ्य ढङ्गले नै बोल्ने बानी बस्छ, असभ्य बोल्ने गर्यो भने असभ्य बोल्ने बानी बस्छ। बच्चा बच्चीलाई माया गर्ने बानी बस्यो भने माया गर्ने बानी नै बस्छ, तिनीहरूसँग राम्ररी बोल्ने बानी बस्छ। त उनीहरूलाई अनादर उपेक्षा गर्ने बानी बस्यो भने त्यही बानी बस्छ। आफूभन्दा ठुलाहरूलाई, सिनियरहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने बानी बस्यो भने सम्मान गर्ने बानी नै बस्छ। अनादर गर्ने बानी बस्यो भने अनादर गर्ने नै बानी बस्छ। थुप्रैले आमा बाबुलाई अनादर गरेको देखिन्छ, अरू देख्ने कसैले पनि राम्रो मान्दैन, अत्यन्त नराम्रो मान्छ। तर आजकल समाजमा कसैको पनि मान मर्यादा नराख्नु, अपमान गर्नु, त्यसलाई बहादुरीको रूपमा केही तत्त्वहरूले हेर्ने गरेका देखिन्छ, केही व्यक्तिहरूले त्यसरी हेर्ने गरेका देखिन्छ, जो एकदमै गलत हो। अनि मलाई उहाँले भन्नुभएको कुरा म सम्झिराखेको थिएँ, त्यसैको म बारेमा भन्दैछु। यो देशलाई ओह्रालो लाग्नबाट रोक्ने जोगाउने मात्रै हो भने, अर्थतन्त्र बिग्रिन नदिने, राजनीति बिग्रिन नदिने हो भने पनि एमालेको नेतृत्व चाहिने रहेछ। यस देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउने हो भने एमालेको बहुमतको एकल सरकार चाहिने रहेछ, जसबाट बिना व्यवधान आफ्ना नीतिका साथ नेकपा एमाले अगाडि बढ्न सक्छ। त्यो राख्नुभएको थियो उहाँले कि यो वास्तवमा अवस्था यस्तो रहेछ, हामीले यो बुझ्न जरुरी रहेछ। बुझ्न हामीले अलिकति ढिलो गऱ्यौँ र भ्रम फिजाइसके निकै ठुलो समूहमा भ्रम फिजाउने तत्त्वहरूले वास्तवमा यो देशको विकास नहोस् भन्ने ठुलो उद्देश्यले पनि होइन होला, साना उद्देश्यले गलत बाटो हिँडिसके केही तत्त्वहरू, केही व्यक्तिहरू। यस्तो अवस्थामा पुगेपछि हामी अलिकति आँखा खुल्दैछ। त्यो एकजनाले भन्नुभयो, वास्तवमा हामीले मिसन 84 किन भनिराखेका छौँ भन्दा यस देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने हो भने एमालेको बहुमत चाहिन्छ, बहुमतको एमाले सरकार चाहिन्छ। तब सुशासन र विकासको गतिमा बाटोमा तीव्र गतिका साथ हामी देशलाई अगाडि बढाउन सक्छौँ। बिग्रिन नदिने हो, धेरै तीव्र गतिमा अगाडि बढ्न नसके पनि बिग्रिन नदिने, ओह्रालो लाग्न नदिने र अलिकति पोजिटिभतिर फर्काएर बिस्तारै अगाडि बढाउने हो भने एमालेको नेतृत्व चाहिन्छ। एमाले संलग्न छ भने बिग्रिनबाट सम्म रोक्छ, अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ। बिग्रिने क्रमलाई रोक्नसम्म सक्छ एमाले सहभागी सरकारले। एमाले नेतृत्वको सरकार छ भने अलिकति धीमा गतिमा बिग्रिने क्रमलाई रोकेर धीमा गतिमा अगाडि बढाउन सक्छ। एमालेको बहुमतको सरकार छ भने देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिका साथ अगाडि बढाउन सक्छ। यसका निम्ति युवाहरूको साथ, सहयोग, समर्थन र त्यो मात्रै होइन, युवाहरू अग्रभागमा हुनुपर्दछ। यहाँ अग्रभागमा भनेको हरेक चिजको मोर्चामा हो। म युवाहरूलाई यो भन्दिनँ कि आउनुहोस् तपाईँहरू नेकपा एमालेको अध्यक्ष बनिहाल्नुहोस् भन्दिनँ, यो अनावश्यक कुरा हुन्छ, यो व्यवहारिक कुरा हुँदैन। मैले युवाहरूलाई कुनै तपाईँहरूको ल्याखतमा अविश्वास गर्न खोजेको होइन, तर त्यसका निम्ति अनेक कुराहरू पुग्न पर्दछ। नेकपा एमाले देशलाई नयाँ बाटोमा नयाँ गतिका साथ अगाडि बढाउने पार्टी हो। त्यसमा अनुभवका पक्षहरू, परिचयका पक्षहरू र अनेक पक्षहरू त्यसभित्र छन्, जसले गर्दा तपाईँहरूले काम गरेर अनुभव पुरा अलिक अनुभव हासिल नगरिकन एकैचोटि माथि माथिका पदहरूमा ताक्नुहोस्, त्यहाँ पुग्नुहोस्, त्यहाँ पुगेपछि लिडरसिप हुन्छ भन्ने कुरा होइन, त्यो साँचो होइन। त्यसका लागि अनुभवी लिडरसिप चाहिन्छ नै। एउटा ट्रेन्ड छ अहिले, यो 20 वर्ष गाडी हाँकिसकेछ, यो पुरानो भइसक्यो, यसले के हाँक्छ गाडी? मैले अस्ति एक महिना अगाडि सिकेको छु, म चलाउँछु भनेर कसैले भन्यो, या सिक्दै सिकेको छैन तर म चलाउँछु गाडी राम्ररी भन्यो भने त्यो गफ मात्रै हुन्छ। 20 वर्ष चलाइसकेको मान्छेले धेरै अप्ठ्यारा असहज परिस्थितिहरूको सामना गरेर कसरी चलाउनु पर्ने रहेछ भनेर सिद्ध हस्तता प्राप्त गरेको हुन्छ भने नयाँले समय लाग्छ त्यो कुरा सिक्न। अब मेसीहरूलाई आउट गरिदिउँ, अरूलाई आउट गरिदिउँ, म मैदानमा पस्छु, सिक्न त खेल्न थालेपछि सिकिहालिन्छ नि, म चाहिँ त्यस्तो खेलाडी हुन नसक्ने भन्ने के कुरा छ र भनेर भविष्यका कुरा अहिले गऱ्यो भने अलिकति पुरा हुँदैन। किन मेसी एक दिनमा बन्दैन, एम्बाप्पे एक दिनमा बन्दैन, अरू कोही एक दिनमा बन्दैन। तपाईँहरू आज जुन ठाउँमा हुनुहुन्छ, यो जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ, जुन ठाउँमा पुग्नुभएको छ, त्यो ठाउँमा तपाईँहरू एकै दिन पुग्नुभएको होइन, एकैचोटि पुग्नुभएको होइन। मलाई डाक्टर बन्ने रहर लाग्यो, म डाक्टर बन्छु भनेर होइन, तपाईँहरूले धेरै लामो समय मेहनत गरेर डाक्टर बन्नुभयो। इन्जिनियर साथीहरूले मलाई इन्जिनियर बन्न मन लाग्यो भनेर इन्जिनियर भइहाल्नु भएको होइन, बन्न मन लागेपछि धेरै मेहनत गरेर बल्ल इन्जिनियर हुनुभयो। अब अनुभवी इन्जिनियर हुन समय लाग्छ धेरै। अहिले तपाईँहरू इन्जिनियर त हुनुभयो, तर अनुभवी इन्जिनियर भइसक्नु भएको छैन। त्यसका लागि फेरि कामले अभ्यास खोज्दछ, अभ्यासले अनुभवहरू दिन्छ। यी चिजहरू हामीले बुझ्न पर्दछ। बुढो प्रोफेसरले के पढाउने, अब मै पढाउँछु भनेर क्याम्पस जाने बित्तिकै प्रोफेसर लखेटेर मै पढाउँछु, म युवाले नसक्ने कुरा के छ र भनेर भ्रम पाल्यो भने त्यसरी म युवाहरूलाई हुर्क्याउन पनि चाहन्न। अब प्रोफेसर लखेट्नुहोस्, तपाईँ नै पढाउनुहोस्, प्रोफेसरले के जान्दछन् भनेर त्यो पनि भन्दैन। तपाईँले थाहा पाउनु पर्दछ, रियालिटी के हो भन्ने कुरा थाहा पाउनु पर्दछ। पढाएर अनुभव हासिल गरेर त्यसको प्रक्रिया पुरा गरेर मात्रै प्रोफेसर बन्न सकिन्छ। त्यसो भएर डाक्टर त एमबिबिएसमा पनि डाक्टरै लेख्न पाइन्छ, लेखिन्छ, डाक्टरकै काम गरिन्छ, तर एमडी किन बन्न पर्छ? फेरि 3 वर्ष त्यत्रो वर्ष पढेर भएन, फेरि थप 3 वर्ष पढेपछि बल्ल अनि स्पेसलिस्ट भनेर हुन्छ। अझ डिएम भएपछि, पिएचडी भएपछि त्यसमा सुपर स्पेसलाइजेसन बल्ल हुन्छ। यत्तिकै हुँदैन। हरेक चिजमा तपाईँहरू बिजनेसमा हुनुहुन्छ, तपाईँहरू उद्यमशीलतामा हुनुहुन्छ, यसमा प्रवेश गर्ने बित्तिकै तपाईँहरू सिद्ध हस्त भइसकेका हुनुहुन्न। तपाईँहरूले सावधानी साथ काम गर्दै जानुपर्छ र तपाईँहरूमा त्यसको अनुभवले तपाईँहरूलाई खारेर माझेर सिद्ध हस्त बनाउँछ। चीनको पेचिङभन्दा पूर्वपट्टि एउटा सहर छ, नयाँ सहर तिनजेन भन्ने। त्यो सहरमा म गएको, मलाई घुमाउन एकजना अलिकति अद्वैश्य इन्जिनियरले लगेका थिए। उनले देखाउँदै लगे र एउटै कुरा जहाँ पनि माथि लेख्या हुन्छ, त्यो बोर्डमा लेख्या हुन्छ, माथि चाहिँ एउटा नाम छुट्टै लेख्या हुन्छ, अथवा के हो त्यो भनेर मैले सोधेँ, जहाँ पनि यो माथि एउटा छ भनेर। अनि त्यहाँ एकजनाले भन्यो, उहाँ सरको नाम चाहिँ हरेक उद्योगमा माथि हामी लेख्छौँ, किन भन्दा उहाँको नाम चाहिँ यो संस्थाको अध्यक्ष भनेर राख्यो भने यो संस्था फल्छ फुल्छ भन्ने विश्वास छ। नाम मात्रै राख्यो भने र नाम लेखे बापत 50,000 युआन प्रति महिना उसले तिर्नुपर्छ। 50,000 युआन तिरेर उद्योगले माथि नाम राख्छ, किनभने यति सफल छ ऊ व्यवसायमा कि उसको नाम राख्यो भने सफल हुन्छ भन्ने व्यापारीलाई विश्वास छ, उद्यमीहरूलाई विश्वास छ। त्यो ठाउँमा पुग्दो रहेछ मान्छे अनुभवले। उनको स्थिति के छ भनेदेखि कुनै धितो आदि इत्यादि होइन, एक टेलिफोन कल उनको गयो भने विश्वका ब्याङ्कहरूले, वर्ल्ड ब्याङ्क लगायत एडिबीहरूले उनको टेलिफोनको भरमा पछि कागज मिलाउँदै गरौँला, पैसा चाहिँ पठाइदिइहाल या तुरन्त चाहियो भन्दा पैसा पठाइदिइसक्छ। त्यो खालको चाहिँ एउटा विश्वासको स्थिति। यो एउटा सफल व्यवसायी हो, सफल उद्यमी हो, यो मानिस साँच्चैको सफल हुन्छ, त्यो विश्वास। त्यो ठाउँ सहर थिएन, त्यो खोलाको किनार थियो, एक खालको लगोन भन्छ त्यो पातलो छिपछिपे समुद्र भएको ठाउँ, पौडी सौडी खेल्ने ओर्ने ठाउँ। त्यो लागोनमा उनले पेकिङ फोहोरले धेरै समस्या थियो, त्यसलाई लगेर त्यहाँ छेक्दै अलिकति ठाउँ छेक्यो, अनि त्यो लगनलाई छेकेर त्यहाँ फोहोर राख्यो, अनि माटोले पुर्यो, अनि त्यसलाई कम्प्रेस गर्यो। गरी गरिकन लगन सार्दै सार्दै फेरि बार्यो, फेरि सार्यो, गर्दै गर्दै उनले पेकिङको फोहोर राखी राखिकन त्यसलाई उठाए। पहिले समुद्रलाई छेक्यो, नत्र समुद्र प्रदूषित हुन्छ, फेरि समुद्रलाई छेक्यो, अनि फोहोर राख्यो, अनि माटो राख्यो, अनि पुर्यो। त्यो ठाउँमा उनले आफूले निकालेको, समुद्रबाट निकालेको जमिन भएको हुनाले त्यो ठाउँमा म सहर बसाउँछु भनेर उनले अर्को एउटा योजना प्रस्तुत गरे र त्यो योजनामा उनले सहर बसाए। त्यो सहर तियानजिन पेसिफिक ओसनको सबभन्दा पश्चिमको भाग, त्यो चीनको पूर्वी भाग, पेकिङको ठ्याक्कै पूर्वको भाग, त्यहाँ एउटा नयाँ सहर बनेको छ, त्यही तियानजिन भन्ने ठाउँ। उनले आफूले व्यवसाय कसरी सुरु गरेका थियो भने फोहोर फ्याँक्ने व्यवसाय, उनसँग पैसा नभएर उनले इन्जिनियरिङ गरे। इन्जिनियरिङ गरेपछि पैसा नभएर कसरी अगाडि बढ्ने भन्ने सोच्दाखेरि उनले यो पेकिङको फोहोर चाहिँ व्यवस्थापन गर्यो भने पेकिङको ठुलो उद्धार हुन्छ, हाम्रो पनि राम्रो हुन्थ्यो, पेकिङ सहरको पनि राम्रो हुन्थ्यो भनेर उनले त्यो सुरु गरे। त्यो पैसा नभएर उनलाई बेहाल थियो। एउटा व्यवसायी कहाँ निवेदन हालो, उसले रिजेक्ट गर्छ, अर्को व्यवसायी, एउटा व्यवसायीले भन्यो तिमी यति पैसा कति चाहिन्छ भने यति चाहिन्छ, लैजाऊ।
र त्यसपछि पैसा फेरि पनि जरुरी पर्यो भने मसँग आउनु, म दिउँला भनेर एउटा ठुलो व्यवसायीले भनेर पैसा, थोरै पैसा उनलाई दिएपछि त्यसबाट उनले काम सुरु गरे। उनको काम देखेपछि तर पैसा त फेरि चाहियो, फेरि उनी त्यही व्यापारी कहाँ गए, मैले यति काम गरेँ तर तपाईँले भन्नुभएको थियो थप पैसा चाहियो भने म कहाँ आउनु, मलाई थप पैसा चाहियो। उनले प्रश्नै नगरिकन पैसा दिए। फेरि अर्कोपल्ट पैसा चाहियो, उनले पैसा दिए। पछि त्यो इन्जिनियर युवाले सोधे उनलाई, मैले जति भन्छु तपाईँ त्यति पैसा दिइरहनु भएको छ, मैले कुनै धरौटी राख्ने छैन, केही छैन, मसँग केही छैन, म काम मात्रै गर्ने मान्छे हुँ, अहिले त म सफल भएँ, अब म तपाईँको पैसा फिर्ता गर्दै जान सक्छु, तर तपाईँले मलाई यसरी पैसा कसरी दिनुभयो भन्दा तिम्रो प्रोजेक्ट बनाउने तरिका, प्रोजेक्टमाथि सोच्ने तरिका र प्रोजेक्ट सफल बनाउने सोच जुन थियो त्यसमाथि मेरो विश्वास भयो, त्यस कारण मैले पैसा दिएँ, तिमी सफल पनि भयौ, तिमी सफल हुन्छौ भन्ने देखेरै मैले पैसा दिएँ। उनले भने बिना धरौटी केही पनि नभएको ठाउँबाट त्यत्रो थेन्जेन सहर उनले बसाए र हरेक कम्पनीको माथि उनको नाम लेखिएको हुन्छ, त्यो कम्पनी सफल होस् भन्नका लागि। त्यसो भएर हामी पैसा नहुँदा पनि आफ्ना हुनरहरूले सफल हुन सक्छौँ। र अहिले विभिन्न विश्वका धनी धनी मान्छेहरूको कुरा गर्ने हो भने तिनीहरू पनि पैसा नभएकै थिए, पैसा नभएकै ठाउँबाट सुरु गरिएको। नेपालका आजका धनीमानी मान्छेहरू, आजका उद्यमीहरूका बुबाहरू कोही यस्तो हातमा साडी राखेर घर घरमा बेच्दै हिँड्थे र आज उद्यमी, ठुला उद्यमी भएका छन्। कोही साना घुम्ती पसलहरूबाट सुरु गरेका थिए, पान पसल हुन्छ नि सानो घुम्ती, त्यस्तै त्यस्तै साना खुद्रा पसलहरूबाट सुरु गरेका थिए। ती आज अनेक ठाउँमा ठुल्ठुला उद्यमहरूको, उद्योगहरूको, व्यवसायहरूको मालिक भएका छन्। त्यो सुरु गर्दा जे पनि सानै हुन्छ, बच्चा जन्मिँदा सानै हुन्छ, उद्योग जन्मिँदा सानै हुन्छ, पढ्न थाल्दा कक्षा सानै हुन्छ, कसैले गएर मास्टर्समा नाम लेखाउँदैन एकैचोटि, सानै कक्षाबाट पढेर सुरु गर्छ। सानैबाट सुरु गर्नुपर्छ र त्यसलाई बढाउँदै लगेर ठुलो बनाउनुपर्छ। त्यसका निम्ति vision, discipline, vision, action and discipline, यी चिजहरू चाहिँ चाहिन्छ। भिजनरी ढङ्गले हामी चल्नुपर्छ र एक्सनमा राम्ररी उत्रिनुपर्छ र त्यसमा डिसिप्लिन मेन्टेन गर्नुपर्छ। डिसिप्लिन मेन्टेन भएन भने त्यो उँभो लाग्ने होइन, त्यो ओह्रालो लाग्छ। यो पोलिटिक्समा पनि जहाँ पनि डिसिप्लिन हरेक ठाउँमा चाहिन्छ। त्यसर्थ तपाईँहरूले पनि मेहनत गर्नुभएको छ, मेहनतबाट अगाडि बढ्नुभएको छ। मेहनतबाटै धेरै हतारो गर्नु हुँदैन। हतार गरेर बिरुवालाई बढाउन, छिटो बढाउन, तानेर छिटो बढाउँछु भन्न खोज्यो भने त्यो उखेलिन्छ या चुडिन्छ या भाँचिन्छ। तानेर बिरुवा छिटो बढ्ने होइन, प्रतीक्षा नै गर्नुपर्छ, तर तरिका चाहिँ फेदमा मल पानी राख्नुपर्छ, यस विधिबाट जानुपर्छ। त्यो नै वैज्ञानिक विधि हो भन्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु। यत्रो दुनियाँमा विभिन्न प्रकारका कुप्रचार र कुहल्लाहरू चलाइराखेको बेला, एमाले विरुद्ध यत्रा हमलाहरू भइरहेका बेला, पढे लेखेका, टेक्निकल एजुकेसन, जीवनसँग सम्बन्धित शिक्षा लिएका युवा साथीहरू यसरी नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। यो तपाईँहरूको भिजनरी वर्क हो, भिजनरी टास्क हो, नेपाल बनाउने भिजनरी सङ्कल्प हो। त्यसकारण म यसलाई हार्दिक स्वागत गर्दछु। नेकपा एमालेमा मात्रै होइन, तपाईँहरूको भिजनलाई म स्वागत गर्दछु, तपाईँहरूको एक्सनलाई स्वागत गर्दछु र तपाईँहरूको डिटर्मिनेसनलाई म स्वागत गर्दछु। यो वास्तवमा एउटा धेरै महत्त्वपूर्ण काम, जिन्दगीको एउटा नयाँ मोड तपाईँहरूले लिनुभएको छ। त्यसै अनुसार नयाँपनको के हो भने ढिलो गर्नु हुँदैन। जुनसुकै काममा कोरियनहरूको एउटा शब्द नै छ पाली भन्ने, र उनीहरू हरेक काममा पाली पाली भन्छ। कोरियन भाषा जानेको पनि साथीहरू हुनुहुन्छ कोही भने उनीहरूले हरेक काम गर्दाखेरि पाली पाली भन्छ। पाली पाली भनेको छिटो छिटो गर्नुपर्छ भनेको, छिटो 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 हामीले गर्नुपर्छ काममा, ढिला सुस्ती गर्ने होइन। तर छिटो गर्ने नाममा अधैर्यताका साथ काम गर्ने होइन। अधैर्यता होइन, धैर्यता र छिटो, तीव्रता र धैर्यताका बीचमा सही अर्थ र सन्तुलन कायम गर्नुपर्छ। छिटो छिटो कहाँनेरि, धैर्यता कहाँनेरि भन्ने कुरामा सन्तुलन, त्यसको सही बुझाइ र सही सन्तुलन यो कायम गर्दै अगाडि बढ्नुपर्छ। म धेरै समय नलिउँ। म सबै साथीहरूलाई, नेकपा एमालेमा प्रवेश गर्न लाग्नुभएका साथीहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु। यो साँच्चै जनताको पार्टी हो, यो देशभक्त पार्टी हो। यसले देशको रक्षा, देशको हक अधिकारको रक्षा, देशको भन्नाले भूगोल र सार्वभौम सत्ताको रक्षा भन्ने बुझिन्छ र स्वाधीनता र स्वतन्त्रताको रक्षा भन्ने बुझिन्छ। हक अधिकार भन्नाले खास गरी यसका स्वतन्त्र अधिकारहरू, विकासका अधिकारहरू, अगाडि बढ्ने अधिकारहरू, कसैले यसमा बाह्य हस्तक्षेपबाट व्यवधान गर्न नसकोस् त्यसका निम्ति बोल्न सक्ने, लड्न सक्ने दबावहरू, अप्ठ्याराहरू, ती कुराहरूको सामना गर्न सक्ने त्यो सामर्थ्य देशमा हुनुपर्छ। त्यसको अगुवाई नेकपा एमाले गर्छ। त्यसकारण नेकपा एमाले सही पार्टी हो, जनताका हक अधिकारका लागि लड्छ, उताउलो होइन, वास्तवमा जिम्मेवार पार्टीको रूपमा यसले काम गर्छ। त्यसकारण यो पार्टी जिम्मेवार भूमिका, जनताप्रति देशप्रति जिम्मेवार भूमिका, आगामी पुस्ताप्रति जिम्मेवार भूमिका, वातावरणप्रति जिम्मेवार भूमिका, ग्लोबल हाम्रो रेस्पोन्सिबिलिटी त्यसप्रति जिम्मेवार भूमिका, यी सबै कुरामा नेकपा एमाले जिम्मेवार छ। र यो स्वच्छ छ, यो पवित्र छ, यसकारण कि यसको काँधमा देश बनाउने जिम्मेवारी छ। यस पार्टीमा साथीहरू लाग्नु भएको छ। यसले युवाहरूलाई दुरुपयोग गर्दैन, सदुपयोग गर्छ। हामीलाई दुरुपयोग गर्ला एमाले भन्ने सोच्ने जरुरी छैन। अरूले दुरुपयोग गर्छन्, धोका दिन्छन्, भ्रममा पार्छन्, अल्मल्याउँछन्। हामी कुनै सेन्टिमेन्टल कुरा गर्दैनौँ, हामी अल्मल्याउँदैनौँ, भ्रममा पार्दैनौँ, धोका दिँदैनौँ। हाम्रो काम सेन्टिमेन्ट क्रिएट गर्ने होइन, सेन्टिमेन्टमा मान्छेहरूलाई बहकाउने होइन। हाम्रो काम मान्छेलाई सही बाटो देखाउने हो। त्यसकारण यस मार्गमा हामी अगाडि बढ्छौँ। यो साथीहरूले बुझेर नै नेकपा एमाले छान्नु भएको छ भन्ने मैले विश्वास गर्छु। तपाईँहरूको छनौट सही छ। सही छनौटका लागि तपाईँहरूलाई बधाई। सही छनौट गर्न सक्नु भनेको असाधारण कुरा हो। सही साथीको छनौट हुन नसक्दा कहिले कहिले मान्छे बर्बाद हुन्छ। सही सङ्गतको छनौट गर्न नसक्दा मान्छे बर्बाद हुन्छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, कोही पनि ड्रगिस्ट हुन चाहँदैन, तर मान्छे किन ड्रगिस्ट हुन्छ त? कोही चाहन्छ आफ्नो जिन्दगी ड्रगिस्ट भएर बर्बाद गर्न? कोही चाहँदैन, तर ड्रगिस्ट फेरि पनि मान्छे भएको छ, जिन्दगी बर्बाद गरेको छ। किन भन्दा गलत सङ्गतले। त्यसकारण सङ्गत आफ्नो हातमा हुन्छ, छानेर मात्रै गर्नुपर्छ। गलत देख्ने बित्तिकै त्यसको छेउछाउ नपर्नु होला, च्वाट्टै छोड्नु। गलत सङ्गतमा पर्नै हुँदैन, सही सङ्गत। त्यसकारण यो धार्मिक क्षेत्रहरूमा पनि सत्सङ्ग भन्छन् नि। त्यसकारण सङ्गत गर्दा सत्सङ्गको सही सङ्गत मात्रै गर्नु होला। त्यसकारण जेसुकै बिजनेस पार्टनर छान्दा विचार गरेर बिजनेस पार्टनर छान्नु होला। जीवनको पार्टनर छान्दा, जीवन साथी छान्दा पनि विचार गरेरै, छान्न बाँकी रहेकाहरूले पनि विचार गरेर छान्नु। साथी गलत छानियो भने व्यापार पनि डुब्छ, जिन्दगी पनि डुब्छ, आनी बानी पनि कहाँबाट कहाँ पुग्छ, बर्बाद हुन बेर छैन। त्यसकारण साथीको छनौट उपयुक्त हुनुपर्छ। गलत सङ्गतमा पर्दै नपर्नु होला, व्यापारमा होस् कि उद्योगमा होस् कि जेसुकैमा होस्, गलत सङ्गत, गलत साथ, गलत साथी यस्तो होइन। अर्को कुरा एउटा हामी हरेकमा एउटा कुराको हामीले सङ्कल्प गर्नुपर्दछ, म सही बाटोमा अरूलाई ल्याउँछु, तर अरूले अप्नाएको गलत बाटोमा कुनै पनि हालतमा जान्न, जस्तो सुकै परिस्थितिमा भन्ने दृढ सङ्कल्प हुनुपर्छ। गलत फेला परिहाल्यो भने गलतलाई सही बनाउने, तर गलत सङ्गतमा परिएछ भनेर आफू पनि त्यही गलत सङ्गतको पछि पछि जाने होइन। हामी भट्टी बन्नुपर्दछ, भट्टीभित्रको औजार हामी होइन। भट्टीले के गर्छ, त्यसलाई खारेर तताएर अनेक गरेर त्यसलाई चाहिँ परिमार्जित गर्दछ। फलाम धाउ भन्छ नि फलाम, त्यसलाई स्टिल बनाउँछ। के के कुरासँग मिसिएको कच्ची छरिएको चिजलाई पृथक गरेर एकदम अकबरी सुन बनाउँछ। त्यसो भएर हामीले आफू गलतको पछाडि हिँड्ने होइन, गलतलाई पनि आफ्नो राम्रो विचारको पक्षमा ल्याउने, राम्रो बाटोको पक्षमा ल्याउने, राम्रो मतको पक्षमा ल्याउने त्यो काम गर्नुपर्दछ। गलतमा कन्भिन्स हुन जाने होइन। प्राय मान्छेहरूमा कमजोरी के हुन्छ भने गलतबाट कन्भिन्स भइहाल्ने, बहकिहाल्ने। त्यसकारण बहकिनबाट जोगिनु पर्दछ, बहकिनेलाई सही बाटोमा ल्याउनु